कार्बाइड भन्ने केमिकल हाल्दैछौँ हामी, यो धमिरा किरा मर्ने।
हजुर, ए हजुर
अब यो हालिसकेपछि सोलिङको काम गर्छौँ, यो ढुङ्गा सोलिङ गर्छौँ, बोल्डर सोलिङ।
हजुर।
त्योपछि यो माथि पिसिसी ढलान गरेर जान्छौँ।
यो काम अहिले चाहिँ सुरुमा हामी चाहिँ पिसिसी ढलानको काम सुरुवात गर्दैछौँ।
हजुर, सोलिङ पिसिसी।
त्यसो फेरि हामी यो क्रमशः प्याराफिटको कामहरू अगाडि बढाउँछौँ होइन?
क्रमशः प्याराफुटी काम, सेकेन्ड फेजको काम प्याराफुटी काम हुन्छ।
हजुर हजुर। दर्शक यहाँलाई नमस्कार, स्वागत गर्न चाहन्छु अर्को नयाँ भिडियोबाट। यतिखेर म चाहिँ चितवनमा निर्माणाधीन यो अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा रहेको छु। यहाँबाट तपाईँलाई स्वागत गर्न चाहन्छु र तपाईँलाई आज यो अन्तर्राष्ट्रिय स्तरको यो क्रिकेट रङ्गशालामा नयाँ अहिले भर्खरै सम्झौता भएर जुन नयाँ काम अगाडि बढिरहेको छ त्यो बारेमा तपाईँलाई जानकारी दिने प्रयत्न गर्दैछु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला है त। ल, पछिल्लो समय के के काम भइरहेका छन् त अहिले यो सम्झौता पछाडि तपाईँलाई यो दृश्य आजको भिडियोमा राख्नेछु, हेर्दै गर्नु। दर्शक पछिल्लो अपडेटमा यहाँ नयाँ कामहरू अगाडि बढिरहेको छ। जो 4 वर्ष भयो यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला जुन निर्माण प्रक्रिया रोकिएको, जुन बजेटको अभावमा यो रोकिएको थियो भने अहिले नयाँ सम्झौता जुन जुलाई 7 मा नयाँ सम्झौता भएर आषाढ 23 गते नयाँ सम्झौता भएर यो अहिले नयाँ कम्पनीले चाहिँ यसको कामहरू अहिले अगाडि बढिरहेको छ। यो पहिले नै बनेको संरचनाहरू हुन्, यो पिलरका संरचनाहरू अहिले तपाईँलाई देखाइरहेको। चारैतिर पिलरका संरचना लगभग लगभग बनिसकेको अवस्था हो र यहाँ केही भाग जो अहिले तपाईँले देखिरहनु भएको छ यो दक्षिणपट्टिको क्षेत्र अनि त्यसपछि यो उत्तरपट्टिको क्षेत्रमा चाहिँ पिलरहरू बनाउनु पर्ने बाँकी कामहरू छन्, जुन भिआइपी प्याराफिटको संरचनाहरूको जस्तो लाग्छ मलाई भने बाँकी संरचनाहरू बनिसकेको अवस्था छ, केही पिलर अनि यो केही प्याराफिटहरू र बिचमा ग्राउन्ड पनि लगभग बनिसकेको अवस्था छ। अहिले हामी देखिरहेका छौँ पर कामको सुरुवात हुन लागिरहेको छ। यसको बेस पाइलिङ गर्ने कामहरू अनि यो फाउन्डेसनको केही कामहरू थुप्रै बाँकी रहेका छन्। ती कामहरू अब बिस्तारै बढ्ने क्रममा छन्। यो 30 महिनाभित्र यसको चाहिँ यो कार्य सक्ने भन्ने अब नयाँ सम्झौताले देखाउन सक्छ, देखाएको छ। त्यस अनुरूपको कामहरू अहिले बिस्तारै बढ्दै गएको हामी पाउन सक्छौँ। यहाँनिर चाहिँ मैदानमा घाँसे मैदानमा परिणत भएको छ। यहाँ खरहरू धेरै नै मात्रामा चाहिँ बढिरहेको हामी देख्छौँ भने यहाँनिर चाहिँ यसरी यो पानी कटाउने यसको निकासमा पानी जमिरहेको छ। यसको पछि यसको पानी कटाउने निकासको लागि बनाएको संरचना हो। यसको लागि निकास बनाइनेछ। र अहिले पारिपट्टि हामी देख्छौँ यो घाँसलाई काट्ने कामहरू पनि भइरहेछ। यसरी यो धेरै यहाँनिर चाहिँ अहिले घाँस बढिरहेको अवस्था छ। यहाँनिर अहिले चाहिँ यो यसको फाउन्डेसन हामी देखिरहेका छौँ। यो प्याराफिटभन्दा पछाडिको संरचना हो। यो विशेष प्याराफिट यतापट्टि बन्दैछ। यो सामान्य प्याराफिट चाहिँ अगाडिपट्टिको रोमा छ। यसलाई चाहिँ माथि स्टेप स्टेप गरेर माथि हाइटमा लैजानको लागि यहाँनिर यसलाई चाहिँ यो जगलाई यसलाई चाहिँ ढलान गर्ने कार्यहरू बाँकी नै छन्। अझै पछाडिसम्मै छ यसको पिलरका संरचनाहरू गर्दाखेरि माथिसम्मको प्याराफिट हुनेछ, धेरै हाइटसम्मै हुन्छ, धेरै पछाडिसम्मै छ बनाउनु पर्ने संरचनाहरू। यसरी गोलाकार वृत्त मोडलमा यो प्याराफिटको संरचनाहरूको हामीले देख्यौँ। हामी तपाईँलाई अलि अगाडि काम भइरहेको स्थलतर्फ लैजान्छौँ।
यो खट बनाउने काम हो, यो खट बनाउँदै हो। ए फुकाल्नु भयो अब यो। ए यहाँ त अझै पिलरमा माथि सेटिङ गरेर थप्न बाँकी नै छ त होइन?
हजुर,
ए अब के काम हुन्छ अब सुरुमा?
अब सुरुमा यो सफा गर्छौँ, यो तलको माटो निकाल्दै एकपट्टि फाल्यो अनि सोलिङ गरिसक्यो।
हजुर, पहिला के छ सोलिङ गरेर ढलान गर्ने कार्य हुन्छ होइन?
हजुर,
दर्शकवृन्द, अहिले यो जुन 2078 सालदेखि स्टप भएको यो कार्यलाई अहिले सफाइ गर्ने कार्यहरू भइरहेको छ। पुराना संरचनाहरूमा केही झारहरू उम्रेका छन् अनि पुराना यी खट बनाउन राखिएका यी फलामका सामग्रीहरूलाई पनि अहिले हटाउने कार्य भइरहेको छ। र यसको तल जुन यो फाउन्डेसन छ यसमा चाहिँ सोलिङ गर्ने कार्यहरू धेरै नै बाँकी छ। ढुङ्गाहरू धेरै ठाउँमा थुपारिएको पनि देखिरहेका छौँ यो प्याराफिट बन्ने सेक्सनमा। त्यसो हुनाले यहाँनिर चाहिँ सोलिङ गरेर यसलाई ढलान गरेपछि अनि यसको चाहिँ पिलर अप गर्ने, त्यसपछि आएर प्याराफिटको संरचनाहरू बन्ने यहाँ बुझियो। त्यही अनुसारको अहिले चाहिँ यो सरसफाइ अनि पुराना यी बनेका खटहरूलाई निकाल्ने कामहरू अहिले धमाधम भइरहेको छ। नेपालमा क्रिकेट पाठकहरूको लागि यो क्रिकेट अन्तर्राष्ट्रिय स्तरको यो मैदानले पक्कै पनि एउटा यो बनेको खण्डमा एउटा कोसेढुङ्गा साबित हुनेछ। जुन एउटा क्रिकेटको क्रेज अहिले नेपालमा अन्तर्राष्ट्रिय स्तरसम्म पुगेको छ। नेपाली खेलाडीहरूको एउटा क्रिकेटले एउटा पहिचान, राष्ट्रियको चाहिँ पहिचान एउटा बनाएको अवस्थामा साँच्चै यो खेल मैदानले एउटा महत्त्वपूर्ण जुन नेपाललाई एउटा क्रिकेट प्रेमीहरूको लागि खेल्ने मैदान उपयुक्त स्थल बन्न सक्छ। जुन काठमाडौँको जुन किर्तिपुरको जुन क्याम्पसको चाहिँ रङ्गशाला जुन एउटा जति अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा खेल्न पर्ने खेलहरू त्यहाँ सम्भव नहुने भएपछि एउटा खेल मैदानको आवश्यकता ठानेर जुन अभियान थालिएको थियो, यो चितवन जिल्लामा बन्दै गरेको यो साँच्चै नै यो अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाले अब आउने दिनहरूमा नयाँ खेल जो खेलाडीहरू उत्पादन गर्ने स्थल पनि चितवन बन्नेछ भन्ने लाग्छ। र देशकै एउटा महत्त्वपूर्ण यो स्थल जुन क्रिकेट रङ्गशाला अभियान जुन भरतपुर महानगरपालिका, बागमती प्रदेश अनि सङ्घीय सरकारले जुन एउटा इनिसिएसन लिएर अगाडि बढाइरहेको छ, एउटा यो महत्त्वपूर्ण देशको एउटा राष्ट्रिय गौरवको आयोजना भनेर हामी सोच्छौँ। यो बनिसके पछाडि एउटा नेपालको एउटा अन्तर्राष्ट्रिय मापदण्ड स्ट्यान्डर्डको एउटा अन्तर्राष्ट्रिय क्रिकेट मैदान यो चितवन जिल्लामा यो महानगरपालिकामा बन्ने हामी देख्छौँ।
पछि चाहिँ फेरि सुरुवात भएको छ। यस्तो लगभग यहाँ चाहिँ खण्डहर नै बनिसकेको छ।
अहिले हामी देखिरहेका छौँ यो जेसिबीले चाहिँ यहाँनिर पुराना संरचनाहरू जुन अलिकति झाडी पनि परेको अवस्था अनि यो फाउन्डेसनलाई एउटा सम्हाल्ने कामहरू अहिले भइरहेको छ। यहाँनिर चाहिँ अब फाउन्डेसनको लागि ढुङ्गाहरू राख्ने, सोइलिङ गर्ने कामहरू अब अगाडि बढ्ने योजना रहेको हामीले यहाँबाट जानकारी पायौँ। अब हेर्दैछौँ हामी यहाँनिर यति सफाइ हुँदैछ यो सोइल ढुङ्गाको सोइलिङको लागि। अब म तपाईँहरूलाई केही पर काम भइरहेछ, जेसिबीबाट म उक्त स्थलतर्फ लैजान्छु है त। यहाँनिर यसरी यो टेम्पोररी यहाँ ब्रिज बनाइएको छ। यो के गरेको यो?
हजुर, पानी त्यसै हाल्यो।
त्यो के गरे? पानी हालेको? यस्तो पानीले हुन्छ?
है।
ए स्प्रेबाट पानी।
केमिकल हाल्दैछौँ हामी, यो धमिरा किरा मर्ने।
हजुर। ए हजुर
अब यो हालिसकेपछि सोलिङको काम गर्छौँ, यो ढुङ्गा सोलिङ गर्छौँ, बोल्डर सोलिङ।
हजुर।
त्योपछि यो माथि पिसिसी ढलान गरेर जान्छौँ।
यो काम अहिले चाहिँ सुरुमा हामी चाहिँ पिसिसी ढलानको काम सुरुवात गर्दैछौँ।
हजुर हजुर, सोलिङ पिसिसी।
त्यसपछि फेरि हामी यो क्रमशः प्याराफिटको कामहरू अगाडि बढाउँछौँ होइन?
क्रमशः प्याराफुटको काम, सेकेन्ड फेजको काम प्याराफुटको काम हुन्छ।
हजुर हजुर। दर्शक तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नु होला। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नु होला है त। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्रीहरू अर्को एपिसोडबाट दिने प्रयत्न गर्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु। मेरो भिडियोलाई हेर्दै गर्नु होला है त।